नमस्ते सबैजनालाई। अब यो ज्याकेट जाडो महिना आएसँगै यो ज्याकेटको कुराहरू अलिक बढी नै हुन्छन् र ज्याकेट किन्ने र बेच्ने मान्छेहरू पनि फरक हुन्छ। ज्याकेट साधारणदेखि उच्च स्तरीय गरेर धेरै किसिमका ज्याकेटहरू हुन्छन्। ज्याकेट मात्रै भनेर पनि हुँदैन र डग डाउन भनेर मात्रै पनि हुँदैन हैन। त्यस्तै मैले यो व्हाइट डग डाउनको फेरि अर्को ज्याकेट लिएर आइसकेको छु। यो ज्याकेट चाहिँ यो पफर ज्याकेट जस्तो छ। यसको हुड चाहिँ नि टोपी चाहिँ झिक्न मिल्दैन, यो एट्याचेबलै छ। यसले यहाँ यो कस्नको लागि तुना दिएको छ भने तुना अड्काउनको लागि पनि यो एउटा सेक्सन दिएको छ। यसको यहाँ हातमा यस्तो यो टाइपको स्ट्र्याप दिएको छ हैन, र निकै नै न्यानो छ। यो लगाएपछि भित्रपट्टि एउटा स्यान्डो लगाएको भरमा पनि मजासँग तातो दिनेछ। यो चाहिँ सेक्सन सेक्सनमा पफेट छ। अब यसको इन्टरनेसनल मार्केटमा यसको प्राइस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ, you can see 988 yuan छ। यो भनेको करिब इन्टरनेसनल मार्केटमा 18,000 चान्चुन हुन्छ। र यसले किन यो इन्टरनेसनल मार्केट भनेको छ भने यो सबै युरोप जाने स्ट्यान्डर्डको ज्याकेटहरू चाहिँ हामीले अपडेट गर्छौँ। त्यो भएर थोरै प्राइस चाहिँ तपाईँहरूलाई बुझ्ने र सधैँ लगाइरहेको र चिनिरहेको मान्छेलाई त यो नर्मलै हो, होइन भनेपछि अरू बजारमा पाउने भन्दा थोरै महँगो छ। यसको यो पनि ह्यान्डवास यसले चाहिँ सजेस्ट गरेको छ भने यो लाउनमा एकदमै कम्फर्टेबल र छाम्दाखेरि पनि एकदमै नरम छ। अब यो किन डग डाउन व्हाइट डग डाउनै यो महँगो पर्छ कोही सस्तो पर्छ भने यसमा कति डग डाउनको कति क्वान्टिटी युज गरेको छ भन्ने कुराले पनि असर गर्छ। त्यो भएर तपाईँले देख्नुहुन्छ यो हेभीमा छ, यसमा धेरै डग डाउनको धेरै वेट युज भएको छ, धेरै युज भएको भएर अलिक थोरै महँगो छ अघि नैको भन्दा। अब यस्तै ज्याकेटहरू र विभिन्न नयाँ डिजाइनहरूमा पनि उपलब्ध भइसकेको छ। सो तपाईँहरूलाई चाहिन्छ भने एकचोटि स्टोर भिजिट गर्नुहोला। धन्यवाद।